ग्रह विशेषको अन्तिम ग्रहको तपाईको छलफल र डिस्कसन र तपाईलाई गहिरो खोजको बारेमा आज केतुको बारेमा हामी छलफल र डिस्कस गर्नेछौँ। केतुको बारेमा तपाईलाई मैले केतु सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्नेछु र यो अन्तिम भिडियो ग्रह सम्बन्धी मैले मेरा तपाई नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरा पहिलेका एपिसोडहरू 1 देखि 8 सम्म हेर्न सक्नुहुन्छ। तपाईलाई प्रत्येक ग्रहका कारकत्वहरू, प्रत्येक ग्रहले पार्ने असरहरू, प्रत्येक ग्रह भनेको के हो, यिनीहरूले के के गर्न सक्छ, यी सम्पूर्ण कुराहरूको बारेमा मैले छलफल गरेको छु। आजको विषय रहेको छ केतु। आउनुहोस् केतुको बारेमा आज छलफल गरौँ। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी, न्युमरोलोजी सम्बन्धी विषयहरू लिएर म आउने गर्दछु र आजको टपिकमा हामीले केतुको बारेमा छलफल गर्नेछौँ। केतुको बारेमा तपाईलाई मैले सम्पूर्ण यसको बारेमा इन्फर्मेसनहरू प्रदान गर्नेछु। जसरी राहु र केतुको बारेमा भन्दाखेरि राहु र केतु छाया ग्रह हुन् भनेको थिएँ। केतु नि छाया ग्रह हो जसको शरीर मात्रै हुन्छ भने राहुको शिर मात्रै हुने गर्दछ। यी दुईटा पार्ट हुन् एज अ बडीका हेर्दाखेरि। र केतुका मुख्य प्रतिनिधित्वमा तपाईको अध्यात्म, वैराग्य, मोक्ष र रहस्यमयी यी कुराहरूको रहस्यमय कारकत्वको प्रतिनिधित्व गर्ने गर्दछ। केतुले तपाईलाई मोक्ष प्रदान गर्ने गर्दछ। अधिकांश जातकहरूको इच्छा हुन्छ कि मोक्ष प्राप्त गरौँ, मुक्ति पाऊँ। अलमोस्ट सबै जातकहरूको इच्छा हुन्छ त्यो कुराहरू। त्यो प्रदान गराउने केवल केतु ग्रह मात्रै हो। तसर्थ यो मोक्ष सम्बन्धी सम्पूर्ण कारकत्वहरू केतु ग्रहको अन्तर्गत पर्ने गर्दछन्। केतु ग्रहको रङ र रत्नमा हेर्दाखेरि मिश्रित रङहरू र खैरो रङहरू रङमा पर्ने गर्दछ भने वैदुर्य कास्टल आइज भन्छ, ती यसका रत्न हुने गर्दछन्। शरीरको भागहरूलाई हेर्दाखेरि स्नायु र मेरुदण्ड, स्पेसली स्नायु र मेरुदण्ड यसका अङ्गहरू पर्ने गर्दछन्। सम्बन्धको प्रतिनिधित्व गर्दाखेरि आध्यात्मिक गुरु र मोक्ष प्रदान गर्ने गुरु, जो गुरु हुनुहुन्छ, धर्मशास्त्र सम्बन्धी सिकाउने, मोक्ष प्रदान गराउने गुरु, यी यसलाई रिप्रेजेन्टेटिभ तपाईँको केतुले गर्ने गर्दछ। र घरयासी वस्तुहरूमा धार्मिक सामग्रीहरू र ध्यान सामग्रीहरू तपाईँका केतुले प्रतिनिधित्व गर्ने गर्दछ। सम्बन्ध स्थानहरू हेर्दाखेरि मठ, मन्दिरहरू, आश्रमहरू, तीर्थस्थलहरू, वृद्धाश्रमहरू, यी स्थानहरूको प्रतिनिधित्व केतुले गर्ने गर्दछ। रोग सम्बन्धी, अस्वस्थ सम्बन्धी हेर्दाखेरि रहस्यमय रोगहरू, जुन रोग पत्ता लाग्न धेरै गाह्रो हुन्छ र पत्ता लागेपछि उपचार गर्न नि एकदमै गाह्रो हुने, स्नायु सम्बन्धी समस्याहरू, अचानक हुने रोगहरू, आकस्मिक रोगहरू केतु का कार्यक्षेत्रका रोगहरूभित्र पर्ने गर्दछन्। शल्यक्रियामा आकस्मिक तथा जटिल शल्यक्रियाहरू, जुन एकदमै कम्प्लिकेटेड शल्यक्रियाहरू छन्, एउटा शल्यक्रिया गरिसकेपछि यो शल्यक्रिया यो रोगको लागि नरहेछ र अर्को रोगको लागि रहेछ भन्ने, अर्को रोग लागे आउन सक्छ र अर्को रोगको अझ शल्यक्रिया गर्नुपर्ने, यस्ता जटिल समस्याहरू आउने गर्दछन् मानव र जातकको शरीरमा। तत्त्वभित्र अग्नि तत्त्व तपाईँको केतु हो भनेपछि सम्बन्धित नक्षत्र, यसका सम्बन्ध नक्षत्रहरूमा अश्विनी, मघा र मूल नक्षत्र केतु ग्रहका नक्षत्रहरू पर्ने गर्दछन्। राशिहरू भनेको यी नक्षत्रसँगै सम्बन्धित राशिहरू होलान्। बारहरूमा यसका निश्चित बार यसको नै छैन। समय अवधिको प्रतिनिधित्व भनेपछि तपाईँको आध्यात्मिक अवधि हो। तपाईँको साधना, मेडिटेसन, योगा तपाईँ जहिलेसम्म गरिरहनुहुन्छ यो समय कालखण्ड भनेको केतुको कालखण्ड हो। तपाईँको वर्षको प्रतिनिधित्वमा वैराग्य, मोक्ष तथा अन्तर्मुखी समय, जब तपाईँले तपाईँमाथि चिन्तन गर्नुहुन्छ त्यो समय केतुको हो। वैराग्य, तपाईँमा वैराग्य छ भने त्यो समय केतुको हो। मोक्षको समय केतुको हो। समयको प्रतिनिधित्व गर्दाखेरि शिक्षा र करियरमा अनुसन्धान, अध्यात्म र ज्योतिष, यी तिनवटा शिक्षाका क्षेत्रहरू पर्ने गर्दछन्। धन सम्पत्तिमा अप्रत्याशित धन लाभ हुने गर्दछ। विवाह र प्रेममा वैराग्य र दूरी हुने गर्दछ। जुन सम्बन्ध धेरै टाढा र वैराग्यलाई रिप्रेजेन्टेटिभ गर्दछ केतुले। ग्रह बलको स्थिति हेर्दाखेरि नीच र उच्चको लागि राहुको जस्तै यसको नि मतभेद पाइएको छ। जुन ग्रहसँग यो विराजमान हुन्छ र यसको सम्बन्ध बनाउँछ त्यसै ग्रहसँगको फलहरू प्रदान गर्ने गर्दछ। तपाईको आध्यात्मिकतातिर मोक्ष र ध्यान, योगा टिचरहरू योगा जसले गर्छ त्यो यसका आध्यात्मिक पक्षहरू हुन्। अब केतुको दशा महादशा चल्दाखेरि 7 वर्षको चल्ने गर्दछ यसको। र केतु सकारात्मक छ तपाईको कुण्डलीमा भने ठिक छ, तर नकारात्मक छ भने त्यसलाई कसरी ठिक गर्न सकिन्छ भनेर शास्त्रसम्मत कुरा हाम्रो घर परिवारमा कुकुर पाल्ने चलन रहेको छ। सबैको घरमा कुकुरको बास हुन्छ। हालाकि कुकुरलाई महाकालको वाहनको रूपमा नै लिइएको छ हाम्रो धर्मशास्त्र अनुसार। कुकुरलाई खाना दिनु, कुकुरको संरक्षण गर्नु र कुकुरलाई स्याहार गर्नु र गणेश भगवानको पूजा गर्नु केतु ग्रहका दोषहरूलाई निवारण गर्ने र न्यूनीकरण गर्नमा मद्दत पुर्याउने गर्दछ। यी उपायहरू गर्यो भने यो शास्त्रसम्मत दुईटा उपायहरू मैले प्रस्तुत गरेँ यता। तपाई सम्पूर्णलाई यी ग्रह श्रृङ्खलाको 9वटै एपिसोड कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। र यस्तै भिडियोहरू लिएर आउनेछु म। ग्रह सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु, तपाईँको न्युमरोलोजी सम्बन्धी, हस्तरेखा सम्बन्धी भिडियोहरू आउनेछन् आगामी दिनहरूमा। सब्सक्राइब र फलो गरिदिनु होला, बेल आइकनलाई नै एक्टिभ गर्नुहोला ताकि मैले बनाएका भिडियोहरू तपाईँ समक्ष पुगुन्। तपाईँले समय दिएर अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। हस्, नमस्ते, तपाईँको दिन शुभ रहोस्।